अहिले देशभर गर्मी बढिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार एक साता यता देशका विभिन्न स्थानको तापक्रम 40 डिग्री नाग्न थालेको छ। वैशाख 8मा भैरवाको तापक्रम 43.6 डिग्री पुगेको थियो भने वैशाख 7मा नेपालगञ्जको तापक्रम 40.7 डिग्री पुगेको थियो। यस्तै वैशाख 7मा धनगढीको 40.6, वैशाख 8मा सिमराको 40.3 र वैशाख 9मा जनकपुरको 40.2 डिग्री पुगेको छ। मङ्गलबार पनि जनकपुरको तापक्रम 40.8 र भैरवाको 41.1 डिग्री रहेको छ। गर्मी बढेसँगै जनजीवन पनि कष्टकर हुन थालेको छ।
एकदमै गर्मी बढिसकेको छ, घरमा पनि बस्दाखेरि तातो हावा चलिरहेछ, एकदमै कामधन्दाहरू पनि हाम्रो ठप भएको छ र घरमा पनि बस्ने अवस्था अहिले छैन।
बिहान उठ्ने बित्तिकै जिउ हातखुट्टा आलस्य देखिने, खानपिनमा पनि रुच्न गाह्रो हुने, त्यस्तै त्यस्तै समस्याहरू अहिले देखा परिरहेछ।
गर्मी बढ्ने क्रम केही दिन अझै जारी रहनेछ। मौसम पूर्वानुमान महाशाखाले तराईका भूभागमा वैशाख 14 गतेसम्म तातो लहर अर्थात् हिटवेभको सम्भावना भएकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। जलवायु विज्ञहरू भने पछिल्ला अध्ययनले यस वर्ष नेपालमा औसतभन्दा बढी गर्मी हुने बताउँदै आइरहेका छन्।
जलवायु परिवर्तनसँग विश्लेषण गर्ने दक्षिण कोरियामा अवस्थित भएको एपेक सेन्टर, जसको धेरै देश चाहिँ सदस्य पनि छन्, त्यसले चाहिँ निकालेको विश्लेषण हो। भनेपछि त्यसको निकालेको विश्लेषणको आधारमा नेपालमा औसतभन्दा बढी गर्मी हुने चाहिँ अवस्था 91% अर्थात् 91% चाहिँ त्यो सम्भावना रहेको छ, सम्भावना देखिसकेको अवस्था छ।
गर्मी बढेसँगै स्वास्थ्यमा पनि विभिन्न समस्या निम्तन सक्ने चिकित्सक बताउँछन्। यो बेला ब्याक्टेरिया तथा भाइरसको वृद्धि विकास हुने हुँदा पानी तथा खानपानका कारण हुने रोगहरू जस्तै झाडापखाला, टाइफाइड, जन्डिस लगायतको समस्या बढ्ने गर्छ। त्यसबाहेक मुटुको धड्कन बढ्ने, बेहोस हुने, बान्ता हुने, आँखाको समस्या बढ्ने लगायत विभिन्न समस्या देखिने चिकित्सक बताउँछन्।
गर्मी बढेसँगै चाहिँ यो भाइरसको, विशेष गरी भाइरसको चाहिँ वृद्धि विकास हुन्छ, त्यो सँगसँगै ब्याक्टेरियाको पनि वृद्धि विकास हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरी पानी र खानाजन्य रोगहरू चाहिँ खानाबाट अब जुन चाहिँ भाइरसबाट सङ्क्रमित खाना भए, ब्याक्टेरियाबाट सङ्क्रमित खानाहरू भए होइन, अब त्यस्ता खानाहरूबाट चाहिँ फैलिने रोगहरू चाहिँ बढ्दो देखिन्छ। त्यो सँगसँगै धेरै नै घाम बढ्दाखेरि लामो समयसम्म विशेष गरी तपाईँको 12 देखि 3 बजेको बिचमा जुन चाहिँ एकदम चर्को घाममा काम गर्दाखेरि चाहिँ हिट स्ट्रोकहरू पनि हुने होइन। हिट स्ट्रोक भन्नाले जस्तै अब वाकवाकी लाग्ने, बान्ता हुने, मुटुको धड्कन बढ्ने, होस बेहोसै हुने, शरीरको तापक्रम धेरै नै मात्रामा बढ्ने त्यस्तो अवस्थाहरू पनि देखिन्छ। त्यो सँगसँगै गर्मी आएसँगै छालाका रोगहरू पनि बढ्ने देखिन्छ। त्यस्तै गरी आँखाका विभिन्न रोगहरू छन्।
गर्मीका कारण स्वास्थ्यमा विभिन्न समस्या देखिने भएकाले सतर्कता अपनाउन जरुरी रहेको चिकित्सक बताउँछन्। दिउँसोको समयमा बाहिर ननिस्कने, बाहिर निक्लनै परे छाता वा शरीर ढाकिने गरी पातलो कपडाको प्रयोग गर्ने, बासी तथा सडेगलेको खाना नखाने, प्रशस्त पानी तथा फलफुलको प्रयोग गर्ने र खेतबारीको काम बिहान वा बेलुका गर्ने जस्ता सावधानी अपनाउनु पर्ने हुन्छ।
गर्मीको मौसममा हाम्रो पानी कम, पसिना ज्यादा आउँछ, त्यस कारणले गर्दाखेरि हामीले पानी प्रशस्त मात्रामा पिउनु पर्यो एक। नम्बर दुई, घामकोमा ज्यादा काम नपरिकन घाम भएको ठाउँमा निस्किनु भएन। निस्किनु परेन भने पनि सनस्क्रिन्सहरू, सन्सलाईबाट हामीले बचाउन सक्ने छालालाई प्रयोग गर्ने सनस्क्रिन लगाउन सकियो, अथवा हामीले पातलो खालका लुगाहरू जुन चाहिँ फुल स्लिभहरूबाट लगाउन सकियो। तेस्रो कुरा, अब आँखाको जोगाउनको लागि यो चैत वैशाखमा हावा चल्ने भएकोले कन्जङ्टिभाइटिस विभिन्न खालका जो रोगहरू आउने, भाइरसहरू आउने भएकोले गर्दाखेरि चस्माहरू, गगल्सहरू लगाउनु पर्यो, सकिन्छ भने टोपीहरू लगाउनु पर्यो, आफ्नो शरीरलाई जोगाउने खालका पातलो लुगाहरू लगाउनु पर्यो। अब अर्को कुराहरू हामीले खानपानहरू स्टोर गर्दाखेरि ध्यान दिनु पर्यो। धेरै गल्ने सामान, चाँडै बिग्रिने सामानहरू स्टोरेजहरू गर्नु भएन।
गर्मीमा देखिने समस्याका बारेमा सतर्कता र सावधानी नअपनाएमा यसले जोखिम बढाउन सक्छ। यस्तोमा सरकारले पनि स्वास्थ्य सेवाको पहुँच बढाउन, अस्पतालहरूमा आवश्यक तयारी गर्न र जनचेतनाका लागि ध्यान दिनुपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।